नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं संस्थापन पक्षका नेता, खास गरी विशेष महाधिवेशनबाट नेपाली कांग्रेसले अहिलेको विवाद, अहिलेको उल्झन समाधान गर्न सक्दैन, नियमित महाधिवेशन गरिनुपर्छ। त्यो नियमित महाधिवेशन पार्टीको केन्द्रीय कार्य समितिको ले तय गरेको, केन्द्रीय कार्य समितिले तय गरेको कार्यतालिका अनुसार हुनुपर्छ भन्ने अडानसहित संस्थापन पक्षका केन्द्रीय सदस्यहरूलाई एकीकृत गर्नका लागि महत्त्वपूर्ण भूमिका खेलिरहनुभएका केन्द्रीय सदस्य गुरु बराल हुनुहुन्छ। उहाँसँग हामी आजै मात्रै उहाँको नेतृत्वमा 40 भन्दा बढी केन्द्रीय सदस्यहरू जो संस्थापन पक्षीय भनेर चिनिन्छन् उहाँहरूको भेला केही बेर अगाडि मात्रै सकिएको छ भने नेपाली कांग्रेसका संस्थापन पक्षमा रहेका तर विशेष महाधिवेशन पक्षधरहरूलाई पनि समेटेर जानुपर्छ, उनीहरूसँग संवाद गर्नुपर्छ भन्ने 25 जना केन्द्रीय सदस्यहरूले आजै विज्ञप्ति जारी गरेर संयुक्त अपिल जारी गरेर संवाद मार्फत समाधानको आग्रह गरेका छन्। र कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गर्ने भनिएको विशेष पत्रकार सम्मेलन स्थगित भएको छ। आजको दिनमा नेपाली कांग्रेसभित्र देखिएका विभिन्न मोडहरू कतै कांग्रेस विभाजित पो हुने हो वा नेपाली कांग्रेस फेरि नयाँ ढङ्गले एकीकृत हुने हो, अर्थात् नयाँ ढङ्गले उत्साहका साथ जनताको बिचमा जाने हो, यो भने भविष्यले बताउला। 27 गते आयोजना गरिएको, उद्घाटन गर्ने भनिएको विशेष महाधिवेशन गर्ने र रोक्ने पक्षबीच देखिएको पछिल्लो जुवारी र अब नेपाली कांग्रेसको आन्तरिक विवाद समाधानको उपायको विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
ठिक छ।
अब भर्खरै तपाईँहरू पक्षीय 40 देखि 43 45 कतिजना सहभागी हुनुभएको थियो, केन्द्रीय सदस्यहरूको भेला सकेर यहाँ आउनुभएको छ। तपाईँहरूले निष्कर्ष निकाल्नु भएको छ कि विशेष महाधिवेशनले कांग्रेसको विवाद समाधान गर्न सक्दैन, हैन? तपाईँहरूले यसो भनिरहँदा विशेष पक्षधरहरू आफ्नै तयारीमा हुनुहुन्छ, उहाँहरूको पनि पत्रकार सम्मेलन छ, त्यो भेला आयोजना गर्नलाई पत्राचार दौडधुप धेरै देखिया छ। कांग्रेसमा पछिल्लो पटक जे जे भइराखेको छ नि, यो तपाईँहरूको बसमा भइराखेको छ वा तपाईँहरूले नजानी नजानी गरिरहनु भएको छ?
हामी भर्खरै पनि उपत्यकामा उपलब्ध छोटो सूचनामा उपलब्ध केन्द्रीय समितिका साथीहरूसँग बस्यौँ। हामीहरूको मत के थियो भने जसरी हुन्छ कांग्रेसका विवादहरू समाधान गरौँ, एकीकृत कांग्रेसले, सशक्त कांग्रेसले मात्रै देशमा डिरेल भएको लोकतान्त्रिक पद्धति र घायल भएको संविधानलाई ठिकठाक पार्न सक्छ भन्ने निष्कर्ष हो। तर साँच्चै हो, केही समयदेखि हामी एउटा विवादमा, एउटा भुमरीमा, एउटा अन्यलतामा फँसिरहेका छौँ। तर कांग्रेसमा यो पटक मात्रै यो खालको अन्यलता होइन। कांग्रेसले यस्ता आरोह अवरोहहरू चिर्दै बेहोर्दै फेस गर्दै आएको छ पटक पटक।
पटक पटक
त्यो आग्रह अवरोहमा जतिखेर कांग्रेस कमजोर छ, जतिखेर विवादित छ, त्यतिखेर जनअधिकारहरू खोसिएका छन्, लोकतन्त्र खोसिएको छ र पुनः जनताका बीचमा गएर त्यसलाई फर्काउनु पर्ने र कांग्रेसले नेतृत्व गरेर फर्काउनु पर्ने अवस्था छ। अहिले हामी ठ्याक्कै त्यही बिन्दुमा पुगेका छौँ। म तपाईँको टेलिभिजनमा भन्दै गर्दाखेरि जब भदौ 22 र 23 गतेको घटना, 23 र 24 गतेको घटना घट्यो, 25 गतेपछि त्यो घटना घटाउनका लागि मलजल गर्ने पक्ष, घटना घटाउन उत्साही हुने, समर्थन गर्ने केही योजनाकार बाहेक सबै पक्षहरू त्यो पश्चातापको पोखरीमा चिर्लिम्म डुबेको स्थिति थियो। गराउन के खोजिएको थियो भने लामो समयसम्म बङ्गलादेशको जस्तै मोडेलमा हत्या, हिंसा, लुटपाट, अन्यल, अस्थिरता, बलात्कार यस्ता खालका गतिविधि श्रृङ्खलाहरू फैलाउन खोजिएको थियो नेपालमा।
नेपालमा।
तर 25 गते नेपाली समाज यति शान्त रहेछ, 24 गते 23 र 24 को घटनाको त्यो दर्दनाक अवस्थाको बारेमा अहिले छोडौँ एकछिन, यति शान्त रहेछ कि फेरि कतै यी पुराना दलहरू, ठुला दलहरू, नेपालका परम्परागत स्थापित शक्तिहरू उठेर यो डिरेल पोलिटिकल प्रोसेस र यो अन्यलतालाई चिरेर गति लिलान भनेर नेपालका मूलधारका पार्टीहरूमा समस्या सिर्जना गर्ने प्रयत्न गरियो।
त्यो प्रयत्न कसले गरायो?
प्रयत्न गरियो। सुन्नुहोस् न, यो मैले भने नि 24 गतेको त्यो नरसंहार जसले मचाउने साजिस रच्यो, त्यही पक्षहरूबाट भयो र त्यसको चपेटामा कांग्रेस पार्टी पनि परेको छ। हामी के प्रयत्न गरिरहेछौँ भने रामचन्द्रजी,
भनेको नेपाली कांग्रेसमा अहिले जे जे भइरहेछ त्यो अरूले नै गरिदिरहेछ।
अरूले होइन, सुन्नुहोस् न, त्यो त ओपन सेक्रेट पनि छ। विभिन्न चक्रव्यूहमा, जियो पोलिटिक्सको चक्रव्यूहमा कांग्रेस पार्टी पनि परेको छ। किन पर्यो भने कांग्रेस एक भएर उभियो भने यहाँ विदेशीहरूका हस्तक्षेपहरू, विदेशीहरूका योजनाहरू, आइएनजिओका गतिविधिहरू सञ्चालन गर्न पाइँदैन खुलेआम रूपमा। त्यो रोक्न सक्ने तागत भनेको नेपाली कांग्रेस मात्रै हो। यसैलाई घायल बनाइयो, यसैलाई कमजोर बनाइयो भने ती गतिविधिहरू खुलेआम गर्न पाइन्छ र आफ्ना योजनाहरू लागू गरेर यो मुलुकलाई आफ्नो क्रीडास्थल बनाउन पाइन्छ भन्ने उद्देश्यका साथ सबै साजिसहरू रचिएको थियो। तर हामीले लामो संवाद, वार्ता, छलफल गर्दै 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 यसलाई एउटा समाधानको गतिमा लिएर जाँदै थियौँ र सर्वसम्मत रूपमा नियमित 15औं महाधिवेशनको मिति तोक्यौँ। तर त्यो मिति साथीहरूले काम गर्न भ्याउनु भएन, सक्नु भएन, सर्ने भयो। त्यही बहाना पारेर विशेष अधिवेशनको चाहिँ अर्को प्रपञ्च रचिएको छ। त्यसो भएर मेरो तपाईँको टेलिभिजन मार्फत के आग्रह हो भने अहिले कांग्रेस मार्फत मुलुकले संयमता खोजेको छ, एउटा गार्जेनसिप खोजेको छ। कांग्रेस आफै विभाजित भयो, कांग्रेस कमजोर भयो भने त्यो पुरा हुन सक्दैन। मुलुकमा अरू लामो समयसम्म जुन खालको भेकेन्ट छ नि यो लम्बिन्छ। त्यसो भएर सबै आग्रह र पूर्वाग्रहहरू छोडेर बलियो कांग्रेस, सशक्त कांग्रेस, एक कांग्रेस बनाउन लागौँ। म पनि ती पूर्वाग्रह तत्क्षण छोड्न तयार छु। सम्पूर्ण कांग्रेस र लोकतन्त्रवादी साथीहरूलाई पनि त्यो छोड्नका लागि अपिल गर्न चाहन्छु।
त्यही त तपाईँहरूले त्यही अपिल गरेर आउनुभयो। अर्थात् तपाईँहरू कति 40 कि 43 कतिजना, 50-55 जना संस्थापन पक्ष नेपाली कांग्रेसको 167 सदस्य केन्द्रीय समितिको 50 जना केन्द्रीय सदस्यहरूले संयुक्त रूपमा भर्खरै तपाईँकै नेतृत्वमा एउटा अपिल गर्नुभएको छ, विशेष महाधिवेशन रोकौँ, नयाँ ढङ्गबाट अगाडि बढौँ।
होइन, हामी 50-55 जना थियौँ। तर सुन्नुहोस् न, यस्तो
अब 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू जसले तपाईँहरूलाई केन्द्रीय सदस्य बनाए, उहाँहरूले आह्वान गर्नुभएको, उहाँहरूले माग गर्नुभएको नेपाली कांग्रेसको विधानको धारा 17 को 2 मा उल्लेख भएको विशेष महाधिवेशन रोकौँ भन्ने चाहिँ तपाईँहरूको आग्रह चाहिँ कुन लोकतान्त्रिक नैतिकताको कुराभित्र पर्छ?
सुन्नुहोस् न, यस्तो छ, हेर्नुहोस्, कांग्रेस पार्टीको आफ्नै विधान र पद्धति छ। हाम्रो 4 वर्षे कार्यकाल हो। 4 वर्षे कार्यकाल पुरा गरेर हामी 2 महिना म्याद थप गरेको अवस्था हो, बुझ्नुभयो नि, म्याद थप गरेको अवस्था हो। माघ मसान्तसँग हाम्रो वडादेखि केन्द्रसम्मको अवधि मात्रै छ। तर कुरा के हो भने विशेष महाधिवेशन साँच्चै प्रक्रियागत रूपमा पुरा गरेर जाँदाखेरि तपाईँको 54% हस्ताक्षरकर्ता साथीहरू भन्नुभयो, उहाँहरूको हस्ताक्षरकर्ता साथीहरूको मागलाई सम्बोधन गर्दै, भावनाको कदर गर्दै सर्वसम्मत रूपमा नियमित महाधिवेशन हामीले तोकेको त्यो प्रक्रियामै अगाडि बढेको छ। केही समय 2 महिना 3 महिना त्यो निर्वाचनका कारणले प्रभावित हुने भएर सरेको छ, बुझ्नुभयो नि। क्रियाशील सदस्यता रिनो गर्ने काम, नयाँ भर्ने काम वडा तहदेखि धमाधम केन्द्रमा आइरहेको छ। तर के हो भने त्यो जुन खालका सहमतिका साथ गरियो त्यसका आयोजक केही साथीहरूले, पार्टीका केही पदाधिकारीहरूले अत्यन्तै ठुलो जिद्दी गर्दाखेरि यो स्थिति निर्माण भएको छ। तर म तपाईँका बीचमा अरू धेरै कुरा नगरिकन म के भन्न चाहेँ भने यी सबै असहमतिहरूलाई पनि, यी सबै द्वन्द्वहरूलाई पनि मेटाएर सग्लो सशक्त एक कांग्रेस बनाउन हामीले आज आह्वान गरेका हौँ। उपत्यकामा उपलब्ध छोटो सूचनामा जे जति साथी आउनुभयो, उपलब्ध साथीहरूले एकमतका साथ कांग्रेस बलियो बनाऊ, विभाजन उन्मुख कांग्रेसलाई रोकौँ, यसले मात्रै मुलुकलाई पोलिटिकल स्टेबिलिटी दिन्छ, स्थायित्व दिन्छ भन्ने हाम्रो निष्कर्ष र ठहर हो। अब कुरा रह्यो तपाईँको विशेष महाधिवेशनमा जाँदाखेरि केन्द्रीय समितिले त विशेष महाधिवेशनमा एउटा कुरा के छ भने विशेष महाधिवेशन तपाईँको केन्द्रीय समितिमा टेबल भएको छैन, दर्ता मात्रै भएको छ, केन्द्रीय कार्यालयमा दर्ता भएको छ। महामन्त्रीज्यूहरूले टेबल गराउनु भएन, बैठकमा टेबल गराउनु भएन। अनि टेबल गराइसकेपछि त्यो सदस्यता जो हस्ताक्षरकर्ता नेता साथीहरू हुन्छ उहाँहरूको सदस्यता रुजु गर्ने कुरा हुन्छ। रुजो गरिसकेपछि अब देशभरिबाट अफिस बोलाएर रुजो गर्ने, सुन्नुहोस् न एकछिन, हो कार्यविधि, बस तपाईँले मलाई सम्झाइदिनु भयो, धन्यवाद, कि पहिला कार्य समितिले त्यसलाई कार्यविधि नियमावली निर्देशिका बनाउनु पर्यो।
होइन, कार्यविधि नै छैन, रुजु कसरी गर्ने भने कार्यविधि नबनाउने
कार्यविधि बनाइसकेपछि कार्यविधि बनाइसकेपछि अनि त्यहाँबाट कसरी जाने भन्ने बल्ल हाम्रो तय हुन्छ। तर खालि 17(2) विधानको धारा 17(2) मा तपाईँको विशेष महाधिवेशनको एउटा सामान्य वाक्यांश राखिदियो, त्यसपछि केही छैन।
सामान्य छैन नि त्यसमा। विशेष महाधिवेशन बोलाउन सक्ने विभिन्न आधारहरू छन्, त्यो मध्ये एउटा 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले माग गरेमा विशेष महाधिवेशन अनिवार्य भनेको छ के?
सुन्नुहोस् न, सुन्नुहोस् न, अनिवार्य नै बोलाउन सकिनेछ भनेको छ।
सकिनेछ छैन, बोलाउनु पर्नेछ भनेको छ।
सुन्नुहोस् न, एकछिन के सुन्नुहोस् न, विशेष महाधिवेशन त्यतिखेर सान्दर्भिक हुन्छ जतिखेर त्यो कार्य समितिको म्याद 3 वर्ष बाँकी थियो, 2 वर्ष बाँकी थियो, 1 वर्ष बाँकी थियो। यसलाई हामीले के भने अब यो कुरातिर नगइकन त्यहाँ मागकर्ता साथीहरूको नि नियमित वा विशेष थियो, नियमितकै तिथिमिति तोकेर जाने, नियमितका लागि विश्वसनीय वातावरण निर्माण गरेर गइसकेपछि यी सबै यावत समस्याहरूको हामी चाहिँ सर्वसम्मत रूपमा समाधान खोज्नका लागि हामीले तिथिमिति लिएर आयो। त्यो तिथिमिति केही दिन प्रभावित भयो। हामीले नेपाली कङ्ग्रेस पार्टीले घोषणा भएको आम निर्वाचनलाई हामीले नकार्न त सक्दैनौँ। खैर त्यो सरकार कसरी आयो के भयो अहिले त्यता नजाउँ, नकार्न त सक्दैनौँ। आम निर्वाचनका मुखमा पार्टीमा एउटा के छ भने हाम्रो पार्टीमा वडा तहदेखि रामचन्द्रजी, वडा तहदेखि चुनाव हुन्छ। हेर्नुहोस्, इकाइ सभापतिको पनि चुनाव हुन्छ, क्षेत्रीय प्रतिनिधिको पनि चुनाव हुन्छ, भनेका 7वटै तहमा हाम्रो चुनाव गर्ने परम्परा छ। त्यो चुनावले साथीहरूको मन त भाँडिन्छ नि त, निर्वाचनकै मुखमा निर्वाचनमा जाँदा भाँडिन्छ।
भाँडिन्छ कि उत्साह हुन्छ? तपाईँहरूले कस्तो उल्टो कुरा गरिरहनु भएको छ।
सुन्नुहोस् न, एउटा कुरा के हेर्नुहोस्,
नेकपा एमाले कति छोटो समयमा व्यवस्थित महाधिवेशन गरेर देख्नु भएको छ नि, होइन?
सुन्नुहोस्, हामी सरी हामी कम्युनिस्ट पार्टी,
चुनावै गरे हो, हरेक पदमा चुनाव भयो एमालेको पनि।
सुन्नुहोस् न,
एमाले सक्ने कङ्ग्रेसले नसक्ने हुन्छ?
होइन ए उनीहरूको पार्टीको स्ट्रक्चर र हाम्रो फरक छ। हेर्नुहोस्, उनीहरूकोमा धेरै ठाउँमा सर्वसम्मत भयो त्यो के अरे महाधिवेशन प्रतिनिधिहरू, अधिवेशन प्रतिनिधिहरू, किनभने उनीहरूका सदस्यता सीमित छ, केन्द्रको हेडक्वार्टरले को ल्याउने नल्याउने तय गर्छ, विविध कारणले उनीहरूको स्ट्रक्चर फरक छ। नम्बर 1। नम्बर 2, उनीहरूले सबै तहका अधिवेशनहरू धेरै वर्षौँ पहिला गरिसकेका थिए, कुनै पहिलो वर्ष, कुनै दोस्रो वर्ष, तेस्रो वर्ष गरिसकेका थिए। एकैचोटि केन्द्रीय प्रतिनिधिको चयन मात्रै 165 क्षेत्रबाट थियो र उनीहरूको पार्टीको स्ट्रक्चरसँग हाम्रो धेरै फरक छ। हाम्रो सबै एकैचोटि गर्ने चलन छ, पहिला हामी गर्दैनौँ। सातवटै तहको निर्वाचन पार्टीका अधिवेशनहरू एकैचोटि गर्दाखेरि त्यो प्रक्रिया पुरा गर्न मात्रै हामीलाई 3 महिना लाग्छ, होइन? अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने पार्टीको जिम्मेवारीमा बसेका साथीहरूले, हाम्रो सबैभन्दा पेचिलो विषय क्या हो भने क्रियाशील सदस्य हो। क्रियाशील सदस्य छानबिन समितिले ल अब हामीले क्रियाशील सदस्य कम्प्लिट गऱ्यौँ, नयाँ पुराना रिन्यू सबै कम्प्लिट भयो, अब क्रियाशील सदस्यता विवाद समाधान समितिलाई ह्यान्डओभर गरेको भए एउटा कुरा हुन्थ्यो। हाम्रा आधीभन्दा बढी नै क्रियाशील सदस्य अझै पनि क्षेत्र जिल्ला तहमा छन्, केन्द्रमा दर्ता हुन बाँकी छ, नयाँ बाँड्ने प्रक्रिया बल्ल सुरु गरेका छौँ। अब यो साथीहरूलाई के खालको हतारो भएर यो तुरुन्तै चाहिँ मलाई चाहिहाल्यो भन्ने कुराले गर्दाखेरि संशय पैदा भयो। तर म फेरि पनि तपाईँको टेलिभिजन मार्फत के निवेदन गर्न चाहन्छु भने यी सारा शङ्का उपशङ्का संशयहरूलाई तिलाञ्जली दिँदै आवेग छोडौँ, उत्तेजना छोडौँ, तत्कालै पद प्राप्त नगरी भएन भन्ने जुन खालको उत्कट अभिलाषा छोडौँ नेसनका लागि।
कसले त्यो पद तत्कालै पदको उत्कट अभिलाषा कसले राख्यो?
सुन्नुहोस् न, केही साथीहरू लाग्नु भएको छ नि त, यो त ओपन सेक्रेट छ नि त, त्यहाँबाट कहीँ पुगिँदैन क्या। मैले यति मात्रै निवेदन गरेँ
केही साथी भने गगन थापा।
होइन। अब गगनजी लाग्नु भएको छ, विश्वजी लाग्नु भएको छ,
विशेष महाधिवेशन भनेको उहाँहरूले चारवटा उद्देश्य राख्नु भएको छ, एउटा नेतृत्व परिवर्तन भनेपछि तपाईँहरूले गगन थापालाई भनिरहनु भएको छ। गगन थापासँग उहाँको वेगसँग तपाईँहरू अत्तालिनुभयो
होइन होइन होइन, बेगसँग अत्तालिने भए त उहाँलाई हामीले महामन्त्री बनाउने नि थिएन नि त। उहाँलाई महामन्त्री बनायो, पार्टीले उहाँलाई मन्त्री बनायो, के चाहिँ बनाएको छैन र? उहाँ सभापति बन्दै हुनुहुन्थ्यो, फेरि पनि बन्नु होला, फेरि पनि बन्नु होला, तर संयमित हुनु पर्यो नि त।
हुनुहुन्थ्यो कि हुनुहुन्छ?
संयमित भएन भने त बनिँदैन त।
संयमता चाहिँ देखिएन
अलिकति त्यो खाँचो देखेँ मैले रामचन्द्रजी, संयमतामा अलिक खाँचो देखेँ,
महामन्त्री गगन थापाको संयमतामा।
अलिक खाँचो देखेँ। हो, तपाईँलाई त्यही लाग्छ?
होइन, मलाई त अब म तटस्थ छु तपाईँहरूको कङ्ग्रेसको विषयमा, तर पनि विशेष महाधिवेशनको जुन विषय उठिरहेछ, अब जस्तो आजै मात्रै तपाईँहरूले विशेष महाधिवेशन रोक्न आग्रह गर्दै गर्दा संस्थापन पक्षका तपाईँले नेतृत्व गर्नुभएको एउटा समूहले त्यो भन्दै गर्दा, तपाईँले समन्वय गर्नुभएको त्यो समूहले त्यो भन्दै गर्दा 25 जना नेताहरूको अर्को समूह छ, त्यो समूहले चाहिँ के भन्यो भने विशेष महाधिवेशन पक्षधरसँग वार्ता गरौँ र नयाँ ढङ्गबाट समाधान निकालौँ।
मैले नेतृत्व भन्दैन, हाम्रो समूहले।
उहाँहरूले के भन्नुभएको छ, विशेष महाधिवेशन 54% महाधिवेशन प्रतिनिधिले मागेको कुरालाई हामीले अवैधानिक अवैध भन्न मिल्दैन, त्यसकारण समाधान खोजौँ भन्नुभएको छ संस्थापन पक्षकै केन्द्रीय सदस्यहरूले। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ?
होइन, सुन्नुहोस् न, विशेष महाधिवेशनकर्ता साथीहरूले पनि उहाँहरूको जिकिर पार्टी बलियो बनाउने, सशक्त बनाउने भन्ने नै छ, बुझ्नुभयो नि। अनि जो 25-27 जना साथीहरू पार्टीका हुनुहुन्छ उहाँहरूले पनि यो विभाजन उन्मुख काङ्ग्रेसलाई रोक्नु पर्यो, यसले मुलुकको राष्ट्रिय राजनीतिलाई, लोकतन्त्रलाई, संविधानलाई रक्षा गर्न सक्दैन विवादित काङ्ग्रेसले, त्यसो भएर एकतामा जोड दिनुभएको छ। र हामी आज जे जति उपलब्ध साथीहरू बस्यौँ हाम्रो पनि जोड एउटै हो। तर कुरा के हो भने सबैको जोड काङ्ग्रेस एकतामा हो, बुझ्नुभयो नि। तर आफ्ना प्रस्तुतिका शैली, आफ्ना प्रस्तुतिका बिन्दुहरू फरक होलान्, भाषा फरक होलान्।
भाषा फरक होला, आशय सबैको एउटै छ।
त्यसो भएर मैले यो विश्वास दिलाउन चाहन्छु कि हामी सबै एकतामै जोड दिइरहेछौँ। यसका लागि पार्टीका सबै तहका साथीहरू लचक, संयमित हुन जरुरी छ।
जस्तो लचकताको कुरो गर्दा दुईजना महामन्त्रीको विषय अहिले उठेको छ।
बुझ्नु
अब सिधै नाममा जाउँ के, अन्तिम अवस्थामा पुग्दाखेरि नाम लुकाउनु पर्ने कारणै छैन।
छैन।
सिधै दुईजना महामन्त्री, दुईजना मध्ये एकजना गगन कुमार थापा। गगन थापाले के भन्नुभयो भने पार्टी केन्द्रीय कार्यालयमै त्यो भाषण तपाईँले, त्यो आवाज तपाईँले पनि सुन्नुभयो होला, यदि नेपाली कांग्रेस विभाजित हुने अवस्था आयो भने म विष पिउन तयार छु, गगन थापाले भन्नुभएको छ। विश्वप्रकाश शर्माले के भन्नुभयो, यदि भृकुटिमण्डपमा 27 गते उद्घाटन भए हुने सभामा विशेष महाधिवेशनमा त्यो महाधिवेशनबाट पार्टी विभाजनको अवस्थामा पुग्ने स्थिति देखियो भने सबैभन्दा पहिला म त्यो हलबाट बाहिरिन्छु, उहाँहरूले भन्नुभएको।
सुन्नु
त्यति धेरै महामन्त्रीहरूको लचकता छ, त्यति धेरै पार्टीप्रतिको उहाँहरूको लगाव छ, तपाईँहरू हतार गर्नुभयो भन्नुहुन्छ।
होइन, बाणी, बोली र व्यवहारको कुरा हुन्छ, बुझ्नुभयो नि। उहाँहरूले पनि पार्टी नफुटोस् भनेकै हो, बुझ्नुभयो नि। सायद 54% साथीहरू भन्नुभयो, अब त्यो भेरिफाई भएको छैन। ती 54% साथीहरूले पार्टी फुटाउनु पनि सही गरे होइन, काङ्ग्रेस बलियो बनाउन, एकता बनाउन सही गरे हो। तर त्यसको परिणाम के आउँछ भन्ने कुरा महत्त्वपूर्ण हो। नकारात्मक भावनाले कसैले काम गरेको छैन, तर परिणाम के आउँछ भन्ने हो। र त्यो आवेग र उत्तेजनामा कसले कहाँ कसरी प्रयोग भइरहेछ भन्ने कुरा महत्त्वपूर्ण हो। म त्यता जान चाहिनँ। तर के भने अहिले साथीहरूलाई उचालेर तल्लो तहसम्म प्रभोग गरेर भिडियो सन्देश जारी गरेर सही गर्ने अग्रगामी हुन्, सही नगर्ने पक्षगामी हुन् भनेर पार्टीका महत्त्वपूर्ण पदाधिकारीज्यूहरूले सही गर्न लगाउनु भयो, साथीहरूलाई काठमाडौँसम्म बोलाउनु भयो। बोलाइसकेपछि अनि म हलबाट बाहिरिन्छु भन्ने के सान्दर्भिक होला? त्यसो भएर मैले भने मुलुक चलाउने मान्छे, पार्टी चलाउने नेतामा मस्तिष्कमा समझदारी पनि हुनु पर्यो, काँधमा जिम्मेवारी पनि हुनु पर्यो। त्यो मस्तिष्कको समझदारी र काँधको जिम्मेवारी बिर्सेर उहाँहरू विशेष अधिवेशनको आह्वान गरेर भिडियो सन्देश जारी गर्नुभयो, फोन गर्नुभयो, लबिङ गर्नुभयो, अनेक चिज गर्नुभयो। त्यसको परिणामले साथीहरू हो, परिवर्तनगामी साथीहरूको उत्कट चाहनाले साथीहरू यहाँसम्म पुग्नुभयो। अब त्यसलाई कसरी व्यवस्थित गर्ने हो भन्नाको साटो कोही विष पिउँछु भन्ने, कोही हलबाट बाहिरिन्छु भन्ने समाधान निस्कला? निस्कँदैन। त्यसो भएर के हो भने दुई महामन्त्रीजी र अभियानकर्ता साथीहरूलाई पनि यी सबै आग्रह पूर्वाग्रहहरू छोड्नुहोस्। आजदेखि यो दन्तबजान बन्द गरौँ र सबै निर्वाचनमा चाहिँ के अरे कटिबद्ध भएर जाउँ, निर्वाचनमा प्रतिबद्ध भएर जाउँ र सबैभन्दा ठुलो र शक्तिशाली पार्टी बनाएर जाउँ।
त्यही त उहाँहरूको कुरो के छ भने,
त्यसपछि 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 हामी अधिवेशनमा जाउँला, अधिवेशनमा फेरि झगडा गरौँला, मित्रवत प्रतिस्पर्धा गरौँला। त्यो हो नि त।
त्यही त, त्यो त हो, तपाईँले भनेको कुरो ठिक हो, तर उहाँहरूको कुरो चाहिँ के छ भने नि, अब फागुन 21 गतेको संसद प्रतिनिधि सभाको निर्वाचन यस्तो पेचिलो बन्दैछ, नयाँ भर्सेस पुरानो भन्ने एउटा भाष्य जबरजस्त स्थापित गरिँदैछ। त्यस्तो अवस्थामा नेपाली कांग्रेसले खास गरी नयाँ शक्तिहरूले भावी प्रधानमन्त्री भनेर एउटा तस्बिर बोकेर जानेवाला छन्। त्यस्तोमा हामी नेपाली कांग्रेस जो लोकतन्त्रका लागि लड्यौँ, गणतन्त्रका लागि लड्यौँ, नेपालको संविधान 2072 जारी गर्नलाई नेतृत्वदायी भूमिका खेल्यौँ, अब हामीले नवीन कांग्रेस आयो है जनताको बिचमा, जनताको समस्या समाधान गर्ने गरी आयो र यो फोटो देखाएर फलानु मान्छेलाई हामी भावी प्रधानमन्त्री बनाउँदैछौँ, त्यसकारण हामीलाई भोट दिनुहोस् भनेर जनतालाई आत्मविश्वास बढाउने गरी जानुपर्छ भनेर उहाँहरूले भनिरहनु भएको छ। शेरबहादुर देउवाकै तस्बिर देखाएर अब छैटौँ पटक प्रधानमन्त्री बनाइदिनुहोस् भन्न जाने,
सुन्नुहोस् न, गजब कुरा गर्नुहुन्छ क्या तपाईँ के? सुन्न, मिडिया म्यानिपुलेसन गरेर बुझ्नुभयो नि, मिडियामा एउटा नेरेसन क्रिएट गरेर सोसल मिडियामा कोही मान्छे राम्रो नराम्रो हुने हो। हिजो मिडियाले अत्यन्त राम्रो बनाएको मान्छे आज ठगी केसमा जेलमा छ। हिजो मिडियाले अत्यन्त राम्रो बनाएको मान्छेले गाँजाको सर्कोमा मुलुक पोलेको छ, बुझ्नुभयो नि। अहिले तपाईँ मलाई बाध्य नपार्नुहोस् न। अहिले साथीहरूले जुन अभियान जारी गर्नुभएको छ नि, काङ्ग्रेसका कुन नेताको घर पोलिएको छैन, यो मुभमेन्टमा काङ्ग्रेसको कुन नेता सग्लो रह्यो? काङ्ग्रेस एमाले कोही सग्लो रहेन नि। त्यसबाट कोही चोखो छु भन्ने फुर्ती नगरे हुन्छ। सबैले आत्मसमीक्षा गर्न जरुरी छ, बुझ्नुभयो नि। र अब रह्यो शेरबहादुर देउवाको कुरा, छैटौँ होस् कि नवौँ पटक होस्, उहाँ बारम्बार भन्नुभएको छ, 3 वर्ष अगाडि नै के भन्नुभएको छ भने म तेस्रो कार्यकाल सभापति हुन पाउन्न, हुँदिन, विधानले दिँदैन, म विधानको अक्षरश पालन गर्छु भन्नुभएको छ र उहाँ राजनीतिबाट विश्राम लिन्छु भन्नुभएको छ। जेनजी मुभमेन्टको भावना अनुरूप परिवर्तित परिस्थितिलाई के अरे आत्मसात गर्दै उहाँले कार्यभाग दिएर निरन्तर काम अगाडि बढाउनु भएको छ। हो, बाहिरबाट हेर्दा उहाँ कहाँ भिड लागेको छ, उहाँ कहाँ सुझाव सल्लाह लिन गएको छ। एकैचोटि पार्टी ट्रान्सफर्मेसनमा जाँदाखेरि केही खचरपचर त आउँछ नि त, होइन? उहाँले अभिभावकीय भूमिका निर्वाह गर्न जरुरी छ। त्यसो भएर कुरा के हो भने हामीले सकारात्मक बिन्दुबाट सुरु गर्नुपर्छ। चेन्जका कुरा गर्नुहुन्छ भने कङ्ग्रेस पार्टीमा वडादेखि केन्द्रसम्म तेस्रो कार्यकाल कोही पनि हुन पाउँदैन, बुझ्नुभयो नि। यो चेन्ज हो नि त। यो न्यारेसन लिएर जाउँ न। अहिले हाम्रो सुन्नु न, मैले व्यक्ति प्रशंसा गरे होइन, अहिले हाम्रो कार्यवाहक सभापति हुनुहुन्छ नि पूर्णबहादुर खड्का, पार्टीको वरिष्ठ उपसभापति पनि हो, कार्यवाहक सभापति हुनुहुन्छ। उहाँ 42 कि 43 सालमा प्रधान पञ्चको चुनाव लड्नुभयो पार्टीको पोलिसी अनुसार सुर्खेतमा लडेर शपथ खाँदाको दिन जेल पर्नुभयो, बुझ्नुभयो नि। र त्यो दिनदेखि एकचोटि बाहेक निरन्तर चुनाव जितेर आउनु भएको छ, उप प्रधानमन्त्रीसँग हुनुभयो। उहाँको जीवन यात्रामा कहीँ दाग लगाउने ठाउँ छैन। उहाँ नयाँ होइन, उहाँ चेन्ज होइन, उहाँ पारदर्शी होइन। त्यसो भएर के हो भने यो मिडियाका साथीहरूलाई पनि यो व्यक्ति पूजनमा जान हुँदैन। जब जुन देशमा जुन व्यक्ति सस्तो लोकप्रियताका रूपमा जबरजस्त उदाएको छ, त्यसको दुखान्त भएको देखिएको छ। हाम्रो मुलुकमा पनि अहिले देख्नुभयो नि दुई तिनवटा दुखान्तहरू, होइन? जनताले दुःख पाए नि। त्यो परिदृश्यबाट, त्यो घटनाबाट हामी चेतेनौँ भने मुलुक योभन्दा ठुलो दुर्घटनामा जान्छ।
त्यसो हो भने त्यही त
संसारका परिदृश्यहरू हेर्दाखेरि त्यही देखिएको छ। मैले त कति डराइरहेको छु भने राजुजी, म यो अवस्था हेर्दाखेरि अस्ति बङ्गलादेश देखियो, युक्रेन देखियो, हामी यो सस्तो लोकप्रियतावाद र चाहिँ के अरे मिडिया म्यानिपुलेसन देख्दाखेरि हामी कतै त्यतै धकेलिँदै चाहिँ छैनौँ। त्यसो भएर देशभरिका काङ्ग्रेस नेता साथीहरूलाई संयम हौँ है, मेरो आग्रह, संयम हो है, संयमता अपनाउन जरुरी छ। यदि हामी संयमता गुमायौँ, आवेग, उत्तेजना र लोकप्रियवादका पछि लाग्यौँ भने पार्टी सिद्धिन्छ, पार्टी बर्बाद हुन्छ, कङ्ग्रेस बर्बाद भयो भने डेमोक्रेसी र नेसन दुइटै अप्ठ्यारोमा पर्छन् भन्ने मेरो निष्कर्ष हो।
तपाईँले यो निष्कर्ष निकाल्दै गर्दा आज नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा कार्यवाहक सभापति पूर्णबहादुर खड्का, तपाईँले बेदागी नेता भन्नुभयो, उहाँले पत्रकार सम्मेलन, विशेष पत्रकार सम्मेलन गर्ने र कङ्ग्रेसको आधिकारिक धारणा सार्वजनिक गर्ने भन्ने जुन हल्लाखल्ला थियो नि, 81 पूर्णबहादुर खड्काको पत्रकार सम्मेलन किन रोकियो?
होइन, यस्तो हो नि, तपाईँको 1-2 बजे पत्रकार सम्मेलन गर्ने कुरा थियो, बुझ्नुभयो नि। तपाईँको हामीले पनि यहाँ मिटिङ गऱ्यौँ, हामीले पनि एकताको आह्वान गऱ्यौँ। त्यो एकताको कडीमा, समाधानको कडीमा पुग्नलाई सरला नि 2 घन्टा आकाश खस्छ। आजको पत्रकार सम्मेलन 1 बजेको 4 बजे गरे हुन्छ नि, 4 बजेको बेलुका 8 बजे गरे हुन्छ नि, समय लाग्छ नि राम्रो चिज निकाल्न, बुझ्नुभयो नि। त्यसो भएर उहाँले अझै केही पक्षसँग कुरा गर्नुपर्ने, अझै पार्टीका नेता साथीहरूसँग अझै घनीभूत छलफल गर्नुपर्ने अवस्था भएको हुँदाखेरि केही समय सरेको हो, यति मात्रै हो। त्यसो भएर हामी सकभर पार्टी त्यो दुर्घटनामा नजाओस्, काङ्ग्रेस दुर्घटनामा हुँदा मुलुक दुर्घटनामा र डेमोक्रेसी दुर्घटनामा जान्छ भन्ने कुरा पुरा सचेत भइकन
भनेको सहमतिको वातावरण बनाउनका लागि पत्रकार सम्मेलन स्थगित भयो।
बनाउन प्रयास स्वरूप उहाँ अनवरत प्रयास गर्नुभएको छ, दिन रात खटेर प्रयास गर्नुभएको छ। आदरणीय सभापति पनि त्यही गर्नुभएको छ, महामन्त्रीजीहरू पनि संवाद कसरी समाधान निकाल्न सकिन्छ भनेर प्रयत्न गरिराख्नु भएको छ। त्यसो भएर यो कसैलाई आक्षेप लगाएर कसैलाई लान्छित अहिले नगरौँ।
अहिले संयमता चाहिएको छ। सबैको हैसियत देखिएको छ नि त, सबै मेरो पनि तपाईँले देख्नु भएको छ, तपाईँको नि मैले देखेको छु, कार्यवाहक सभापतिको नि देखेको छु, उहाँले नि मेरो देख्नु भएको छ, महामन्त्रीज्यूहरूका नि सबैका देखिएका छन्। ती सबै कुरालाई पार्टीका लागि, डेमोक्रेसीका लागि र नेसनका लागि सब कुरालाई तिलाञ्जली लिएर एक ठाउँमा उभिनको विकल्प छैन, उभिनै पर्छ, उभिन्छौँ र समाधान निकाल्छौँ।
त्यो माहौल बनाउँदै हुनुहुन्छ कार्यवाहक सभापति।
कार्यवाहकले मात्रै होइन, हामी सबै नै बनाउँदैछौँ। मैले भने नि आजको हाम्रो बैठकमा पनि विभिन्न मत मतान्तरहरू थिए होला नि त, तर त्यो होइन, एक मतका साथ एकतामै जोड दिउँ भनेर गयौँ नि त, बुझ्नुभयो नि। देशभरिबाट तपाईँले एउटा कुरा भनौँ, देशभरिबाट विशेष महाधिवेशनमा भाग लिने साथीहरू के कांग्रेस विभाजन गर्न आउनुभएको हो त? होइन नि। कांग्रेसको चिन्ताका कारणले, कांग्रेस सुदृढ होस् का भन्नका कारणले, कांग्रेसले मात्रै नेसनलाई गति दिन्छ, त्यसमा यसलाई बलियो बनाऊँ भनेर आउनु थाले हो नि त। यदि कांग्रेसलाई विवाद गरेर, कांग्रेसलाई कमजोर गरेर, कांग्रेसलाई विभाजन उन्मुख धकल्ने भयो भने त्यो बेला हुन्छ? हुँदैन नि। तर के पनि प्रयत्न भइरहेछ भने सबै खालका बाछिटाहरू, सबै खालका बादलहरू नेपालको राजनीतिक क्षितिजमा मडारिएका छन्, कुचक्रहरू मडारिएका छन्, बुझ्नुभयो नि। जियो पोलिटिक्सको दुष्चक्रमा मुलुक फसिसकेको छ। त्यो दुष्चक्रबाट कांग्रेस र एमाले जस्ता ठुला पार्टीहरू पनि अछुत छैनन्। त्यसो भएर हामीले फुकी फुकी कदम चाल्नु परेको छ कि, बुझ्नुभयो नि, फुकी फुकी कदम चाल्नु परेको छ। संयमित हुन जरुरी छ। म तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण साथीहरूलाई त्यो संयमताको लागि अपिल गर्न चाहन्छु।
त्यो पहल नेतृत्वले लिन्छ, समाधान निस्किन्छ।
त्यो निकाल्नै पर्छ, हामीसँग विकल्प छैन।
तपाईँहरूसँग अब समय भनेको शनिबार एक दिनको समय बाँकी छ होइन? यस्तो वेग देखिएको छ भृकुटिमण्डपको तयारी, यस्तो तयारी भइराखेको छ, विशेष महाधिवेशन कुनै हालतमा रोकिनेवाला देखिँदैन हामीले हेर्दाखेरि है। अब के हुन्छ तपाईँहरूको कुरा? अब त्यो अवस्थामा विशेष महाधिवेशन यदि उद्घाटन भइहाल्यो पर्सि भने होइन, त्यसले केही न केही निर्णय गर्ला, चारवटा माग राख्नु भएको छ।
सुन्नुहोस् न, यस्तो के
त्यो अवस्थाको बाट कङ्ग्रेसलाई अब अगाडि बढाउनलाई तपाईँले भन्नुभयो नि, फुकी फुकी भन्नुभएको छ नि,
उद्घाटन भइहाल्यो भने, यहाँ सुन्नुहोस् न, उद्घाटन भइहाल्यो भने के गर्छ विशेष महाधिवेशनले? उद्घाटन भइहाल्यो भने फागुन 21 को आम निर्वाचनमा अहोरात्र खट्ने, कांग्रेसलाई ठुलो पार्टी बनाउने र एकताको सङ्कल्प प्रस्ताव पास गरेर जान्छ। के गर्छ त्यहाँभन्दा? गर्छ केही?
नयाँ सभापति तोक्यो भने विशेषले
सुन्नुहोस् न, त्यो कल्पना गरिया छैन। त्यो तोक्यो भने त हामी दुष्चक्रमा फसिहाल्यौँ नि। हामी त त्यो कल्पनै गरेका छैनौँ, हामी त्यो कल्पना गर्न सक्दैनौँ। त्यो मात्रै होइन, फेरि त्यो हामीले पनि कल्पना गरेका छैनौँ। देशभरि जति नियमित विशेष महाधिवेशनको दबाब स्वरूप सिग्नेचर गरेका कोही साथीले पनि कल्पना गरेका छैन। बुझ्नुभयो नि?
त्यहाँसम्म पुग्छ जस्तो लाग्दैन तपाईँहरूलाई।
कसरी पुग्छ? त्यसको त प्रोसेसै फरक छ। नयाँ सभापति त 15औं अधिवेशनले तोक्छ, हामी 15औं अधिवेशनको तयारीमा छौँ। त्यसो भएर विशेष महाधिवेशन भने नि, विशेष मेला भने नि त्यसले कांग्रेस एक बनाउने, बुझ्नुभयो नि, फागुन 21 गतेको निर्वाचनलाई सशक्त बनाउने र ढिरेल भएको पोलिटिकल प्रोसेसलाई लिकमा ल्याउने उद्देश्यका साथ देशभरिबाट साथीहरू आउन्।
त्यस्तो तपाईँले भने जस्तै उद्देश्य भयो भने त तपाईँहरू किन नजाने त्यहाँ?
सुन्नुहोस् न, होइन जाने र नजाने भन्ने कुरा फरक हो नि त। विशेष महाधिवेशन नहुन नि सक्छ सहमतिमा, सबै जान नि सकिन्छ, त्यो त फरक कुरा हो नि त। तर जसरी साथीहरू सिग्नेचर गर्नुभयो, जसरी आउनुभयो, ती साथीहरू के कांग्रेस विभाजन गर्न आउनुभयो र? होइन नि त, होइन नि।
नवीन कांग्रेस बनाउन भनेर आउनुभएको,
नवीन कांग्रेस बनाउनु भन्ने आउनुभयो। नवीन कांग्रेस बनाउने प्रोसेस 15औं महाधिवेशनले 7औं तहका अधिवेशन गर्दै आउँदा मात्रै हुन्छ भन्ने हाम्रो मत हो। यी दुईटा मतको फ्युजनको बिन्दु त खोजिरहेछौँ हामी, ल्याउँछौँ छिटै आउँछ।
केही न केही आउँछ। जस्तो 2014 सालको विशेष महाधिवेशनको यहाँ उल्लेख गरिन्छ क्या, खास गरी 2015 सालमा हुँदै गरेको पहिलो संसदीय निर्वाचन, त्यो निर्वाचन थेग्न सक्ने व्यक्ति चाहिँ बीपी कोइराला मात्रै हुन् होइन। म पार्टीको सभापति भए पनि म निर्वाचनमा सिङ्गो पार्टीलाई दुई तिहाई ल्याउने गरी अगाडि बढाउन सक्दिनँ, त्यसकारण विशेष महाधिवेशन आह्वान गर्नुपर्छ भनेर त्यति बेला सुवर्ण शमशेरले विशेष महाधिवेशन आयोजना गरेर हाँसी हाँसी बीपी कोइरालालाई फुलमाला लगाएर सभापति बनाउनु भयो र नेपाली कङ्ग्रेसले त्यो बेला दुई तिहाई ल्यायो। अहिले तर्क के छ भने अहिले नेपाली कङ्ग्रेसमाथि ठुलो प्रश्न उठ्या छ, नेतृत्वमाथि प्रश्न उठ्या छ, जेनजी मुभमेन्टका कारण जनमत अलिकति दायाँ बायाँ भएको अवस्था छ। तपाईँले भने जस्तो विभिन्न चिजहरू भू राजनीतिका कुराहरू जोडिएका छन्। यस्तोमा अब शेरबहादुर दाई यसै बिदा हुनुहुन्छ, वैशाखमा भए पनि अहिले भए पनि उहाँलाई बिदा गरौँ र विशेष महाधिवेशनबाट नवीन कांग्रेस बनाउने गरी नयाँ नेतृत्व पूर्णबहादुर खड्का हुन सक्छ, जोसुकै होस् लाई ल्याउँ, नयाँ सभापति बनाएर तपाईँले भने जस्तै पूर्णबहादुर खड्कालाई त्यहाँबाट सभापति बनाऊ वा अर्को कसैलाई बनाऊ वा गगन थापालाई बनाऊ अनि चुनावमा उभियौँ भन्ने कुरा अपवित्र हो त।
सुन्नु न, नवीन भनेको केन्द्रमा मात्रै नवीन होइन नि त, नवीन कांग्रेस ओडादेखि खोज्या छ के, बुझ्नुभयो नि। केन्द्रले विशेष अधिवेशन गरेर सभापति कोहीको सट्टा कोही आएर नवीन बन्ने होइन, बुझ्नुभयो नि। ओडादेखि नवीन र पुनर्ताजगी खोज्या छ क्या, तब मात्रै ऊर्जा दिन सक्छ क्या, बुझ्नुभयो नि। त्यसो भएर कुरा कहाँ हो भने यो एउटा गलत न्यारेटिभ स्थापित गरियो, त्यो गलत न्यारेटिभको लपेटामा कांग्रेस पनि पर्यो, मुलुकको लोकतन्त्र पनि पर्यो। आम जनताका बीचमा वर्षौंदेखि के फिडिङ गरिएको छ भने यी पुराना दलहरू खत्तम भए, पुराना नेताहरू खत्तम भए भन्ने न्यारेटिभ फिडिङ गरिएको छ। त्यही विस्फोट भयो हो नि त 23 गते, बुझ्नुभयो नि। 23 गते त्यो विस्फोट भयो, त्यसलाई ठिकसँग उपचार गर्न नसक्ने तत्कालीन शासन सत्तामा बस्नेहरूको कमजोरी भयो। त्यही कमजोरीमा खेलेर अनि त्यहाँबाट पार्टीहरूभित्र उल्झन गर्ने, राजनीतिक रूपमा मुलुकलाई अरू अस्थिरतातिर लम्ब्याउने, चुनाव पनि हुन नदिने, बुझ्नुभयो नि, यस्तै मनोनित आइएनजिओका सरकारहरू बनाइराख्ने स्थिति निर्माण भयो नि त। मैले भनिदिउँ तपाईँलाई आज,
भन्नुहोस्।
जनताका पोलिटिकल पार्टीहरूले अहिले देखिएका एमाले, कांग्रेस, माओवादी त छैन, कम्युनिस्ट पार्टी, यी पार्टीहरूले नेपालमा फलाना देशका सैन्य क्याम्पहरू राख्न अनुमति दिन सक्छन्? सक्दैनन्। तर जुन नेपालको राजनीतिक क्षितिजमा मडारिएको कालो बादल र जियो पोलिटिक्सको दुष्चक्रले यस्तै पकेट मान्छेहरू निर्माण गरेर, अहिले जुन सरकारमा छन् यस्तै मान्छेहरू निर्माण गरेर नेपालमा द्वन्द्व फैलाउने, आफ्ना सैन्यहरू ल्याउने, आफ्नो क्रीडास्थल बनाउने, यो नेपाललाई क्रीडास्थल बनाएर, दुर्भाग्य छ हेर्नुहोस्, क्रीडास्थल बनाएर यहाँबाट कन्फ्लिक्ट सप्लाई हाम्रा दुईटा छिमेकीहरूतिर सप्लाई गर्न सजिलो भयो नि। त्यो मिसनमा यी सबै चक्रहरू भएको छन्। पार्टीका केही साथीहरूले कुरा बुझेका छैनन्।
त्यो मिसन चाहिँ कसले चलाइरहेछ, कसले चलाइरहेछ मिसन
अरे यार, यो पश्चिमाहरू चलाएको छ नि, ओपन सेक्रेट छ नि। बारबारा फाउन्डेसन भनेको कहाँको के हो ल भन्नुहोस् त? कार्टर सेन्टर भनेको के हो, होइन? तर ती सबै कुरालाई चिर्ने गरी, सबै कुरालाई ड्याम केयर गर्ने गरी, त्यसको दुष्चक्रमा हाम्रो पार्टी पनि परेको छ, एमाले पनि परेको छ, अरू पार्टीहरू पनि परेका छन्। त्यो अहिले लामो समयसम्म त्यो दुष्चक्रको चक्रव्यूहमा हामी फस्यौँ, त्यसबाट निकाल्न हामीलाई यति सकस भएको छ र निकाल्छौँ, ती दुष्चक्रलाई चिरेर हामी एक भएर जान्छौँ। यदि चिर्न सकेनौँ भने फेरि है भने मैले, यदि चिर्न सकेनौँ भने निर्वाचन पनि बन्दैन, यो संविधान पनि डिरेल हुन्छ, लोकतन्त्र पनि डिरेल हुन्छ। यति मात्रै भए फेरि ल्याउँला, फर्काउँला। यदि नेपालमा विदेशी सेनाहरू नाच्न थाले भने कहाँ पुग्छ?
भनेको अहिले चाहिँ जसरी
सम्पूर्ण लोकतन्त्रवादी साथीहरूमा त्यो दुर्दिन पनि समीक्षा गरेर अगाडि बढ्न म तपाईँको टेलिभिजन मार्फत निवेदन गर्न चाहन्छु।
त्यही त तपाईँले भनेअनुसार नयाँ आउन लागेका शक्तिहरू जो मिलिराखेका छन् नि, मिल्दैछन् नि, भावी प्रधानमन्त्री फलानु भनेर उहाँहरूले नामै प्रोजेक्ट गर्नुभएको छ नि, उहाँहरू त्यसमा लाग्नु भएको छ त्यो षड्यन्त्रमा
होइन, यस्तो ओपन सेक्रेट छ नि त्यो त। सुन्नु न, अमेरिकन युथ काउन्सिलले यति प्रोजेक्ट गरेको छ अरे, के अरे युरोपियन युथ काउन्सिलले गरेको छ अरे, आदि इत्यादि आइरहेछ, बुझ्नुभयो नि, आदि इत्यादि आइरहेछ, फाउन्डेसनका कुरा आइरहेछन्। र एउटा कुरा नेपाली जनताका बिचमा यो निर्वाचन भनेको हेर्नुहोस् है, यो निर्वाचन भनेको नेपालमा नेसनलिस्ट फोर्सहरू बलियो बनाउने हो कि यस्तै प्रायोजित फोर्सहरू बलियो बनाउने हो, बिचको लडाइँ हो। यही लडाइँ हिजो युक्रेनमा थियो,
भनेको रवि बालेनहरू प्रायोजित हुन्।
त्यो त ओपन सेक्रेट छ नि। जसको नेसनालिटीका बारेमा चाहिँ प्रब्लम छ, बुझ्नुभयो नि, जसको आइडेन्टिटीका बारेमा प्रब्लम छ, जसका गतिविधि त्यही देखिएका छन्। सोसल मिडियामा कसैलाई कसैले देवत्व ग्रहण गरेर मात्रै हुँदैन नि त। हिजो यही गतिविधि, फेरि पनि मैले तपाईँलाई भने, हिजो यही गतिविधि युक्रेनमा थियो। कसैको इच्छा पुरा नहुनका कारणले यति धेरै मिडिया मेनिपुलेसन भयो, यति धेरै चाहिँ पब्लिकका बिचमा दुष्चक्रहरू फैलाइयो, पुराना पार्टीहरू विस्थापित हुने, युक्रेनै तबाह भयो। बङ्गलादेशमा ल तपाईँलाई हेरौँ, 1.5 वर्ष अगाडिको बङ्गलादेशको जिडिपी, त्यहाँको रोजगारीको अवस्था, त्यहाँको विकासको अवस्था र बङ्गलादेशको मुभमेन्ट पछिको बङ्गलादेशको अवस्था अहिले हेर्नुहोस् कति ठुलो फरक छ। शेख हसिनाले वर्षौंसको हिन्दुस्तानको विवादलाई डिप्लोमेटिकल्ली सेटल गर्नुभयो नि त, त्यहाँको आर्थिक समृद्धिलाई धेरै माथि लानुभयो नि त, बुझ्नुभयो नि, त्यहाँको रोजगारीदेखि इन्डस्ट्रीदेखि अब्बल बनाउनु भयो नि त। तर अरू कसैको इच्छा पुरा भएन भनेर त्यहाँ सेना उतार्नु थियो, अनि मिडिया म्यानुपुलेसन भयो, यस्तै पेनिट्रेसनहरू भए, नेपालमा जे भएको छ त्यही भयो र शेख हसिनालाई विस्थापित गर्यो, हुँदा हुँदै मृत्युदण्ड दियो। रहमानको तस्बिरमा जुत्ता हानियो। को रहमान? बङ्गलादेशको गडफादर होइन? त्यो दुष्चक्र नेपालमा रचिँदैछ, रचिँदै थियो। 25 गते नेपाली समाज संयमित थियो र शान्त भयो, फेरि कम ब्याक होला भनेर यी सबै प्रपञ्चहरू रचिएका हुन्।
त्यसो हो भने अब एकातिर तपाईँले भने जस्तो त्यो षड्यन्त्र, विदेशी षड्यन्त्र यहाँ चलिराखेको छ, तपाईँको भनाइलाई आधार मान्ने हो भने त्यस्तो अवस्थामा अब लोकतन्त्रको पुनर्स्थापित गराउनको लागि, तपाईँकै भाषामा भन्दाखेरि है, पुनर्स्थापित गराउनका लागि होइन, यो संविधानलाई ट्र्याकमा हिँडाउनका लागि र हाम्रो मूल्य मान्यतालाई स्थापित गराउनका लागि, नेपाली समाजलाई एकताबद्ध बनाउनका लागि फेरि कांग्रेस आउनु जरुरी छ तपाईँको भनाइअनुसार। त्यस्तो अवस्थामा फागुन 21 गते हुने निर्वाचनका लागि नेपाली कांग्रेसले, अब तपाईँले अघि नै भन्नुभयो शेरबहादुर दाईले 3 वर्ष अगाडि नै घोषणा गरिसक्नुभयो, उहाँ पार्टीको सभापति तेस्रो पटक हुन पाउनुहुन्न, विधानले दिँदैन र उहाँलाई अरू राजकीय पदहरूमा पनि लोभ छैन, म अब चाहिँ अभिभावकको भूमिकामा बस्छु भनिसक्नु भएको छ भन्दै गर्दा अहिले तपाईँले निर्दागी नेता भन्नुभयो नि, पूर्णबहादुर खड्का अनि अर्का सशक्त नेताहरू अब गगन थापा लगायतका नेताहरू जो हुनुहुन्छ नेतृत्वको आकाङ्क्षा पनि गरिरहनु भएको छ। अब यो विशेष महाधिवेशन र नियमित महाधिवेशनको विवाद बीच नयाँ ढङ्गबाट कांग्रेसले नयाँ समझदारी गरेर फागुन 21 को निर्वाचनमा पूर्णबहादुर खड्का वा गगन थापा वा को वा को यो हाम्रो भावी प्रधानमन्त्री हो, उहाँहरूलाई विश्वास गर्नुहोस्, लोकतन्त्र बचाउनुहोस् भन्ने हिम्मत राख्नुहुन्छ हुन्न?
सुन्नुहोस् न, त्यस्तो यस्तो हेर्नुहोस्, सबैभन्दा पहिला हाम्रो पार्टीको युनिफिकेसनको जरुरी छ होइन, त्यो युनिफिकेसनका साथ जान्छौँ र हाम्रो पार्टीमा एकचोटि मात्रै किसुनजीलाई हामीले भावी प्रधानमन्त्री भनेर लिएर गएका छौँ।
हो,
अहिले के भने हाम्रा पार्टीका केही साथीहरू, केही नेता साथीहरू यो वा त्यो बहानामा एक आपसमा विवादास्पद देखिएका छन्। कांग्रेस हो कार्यवाहक सभापति एकदम क्लियर हुनुहुन्छ, निट एन्ड क्लिन, अरू नेताहरू पनि हुनुहुन्छ, जस्तै हाम्रो कृष्ण प्रसाद सिटौला यो देशमा यति ठुलो रक्तपात थियो होइन, त्यो शान्ति प्रक्रियाको सेतु हो नि त होइन। त्यस्ता पात्रहरू कांग्रेस पार्टीमा थुप्रै छन्, यो र ऊतिर नजाउँ। र अनि जेनजी मुभमेन्टको भावना भन्छु, जेनजी मुभमेन्टले कसैको घर बाँकी राखेन होइन, कसैलाई केही भन्न मिलेन। त्यसो भएर सबैभन्दा एकताका साथ गएपछि हाम्रो पार्टीको आन्तरिक प्रोसेसभित्र को बनाउने, कोलाई प्रधानमन्त्री बनाउने भन्ने त पार्टीको चुनावमा जित्नु पर्यो, चुनाव जितेपछि दलले निर्धारण गर्ने कुरा हो। सबभन्दा पहिला कांग्रेसभित्र, कमजोर कांग्रेसभित्र, विवादित कांग्रेसभित्र के को प्रधानमन्त्री, त्यो त सम्भव छैन नि त। त्यस भएर त्यो होइन, सुन्नुहोस् न, अहिले होइन, सुन्नुहोस् न, नाइ सुन्नुहोस् न, तपाईँको प्रश्नको आशय मैले बुझेँ, तर तपाईँले आशय व्यक्त गरेका पात्र पनि त निर्विवाद त रहन सकेनन् नि त।
त्यही त, कोही व्यक्तिलाई प्रधानमन्त्री तोकेर जाँदा बलियो बन्छ भने त्यो हिम्मत चाहिँ किन नगरे, लघुता भास किन नेताहरूमा? पूर्णबहादुर खड्का निर्विवाद होइनन्।
होइन, पूर्णबहादुर भन्नुहोस् कि अरू बहादुर भन्नुहोस् क्या, पूर्णबहादुर भन्नुहोस् कि अरू बहादुर भन्नुहोस्, निर्विवाद रहेनन् क्या। त्यसो भएर अहिले कांग्रेसले त्यसरी एकीकृत रूपमा त्यो चाहिँ उत्तर दिने अवस्था छैन, बुझ्नु नि। खालि एकताका लागि, हाम्रो लोकतान्त्रिक पूर्ण लोकतान्त्रिक अभ्यासका लागि, संविधानको रक्षा र लोकतन्त्रको रक्षा गर्दै नेसनालिटी बलियो बनाउनका लागि मात्र कांग्रेस एक हुन जरुरी छ क्या। निर्वाचन भएन, निर्वाचन हुने मैले चाहिँ धेरै कुरा निर्वाचनमाथि म शङ्का गरिरहेको छु, किनभने यो सरकारका गतिविधि हेर्दाखेरि सरकारले निर्वाचनमा अपनाउनु पर्ने जुन खालका सुरक्षा विश्वसनीयताका कुरा हेर्दाखेरि त्यो निर्वाचन गर्ने ढङ्ग, निर्वाचन गर्ने अनुभव भएका मान्छेहरू सरकारमा छैनन्, मलाई शङ्का छ। तर के भने फेरि हामी पनि विवादमा यसरी लर्करियौँ भने अझ यो पोलिटिकल प्रोसेस अझ लामो डिरेल भएर जान्छ। सरकार झ्यालबाट आएको होस् कि छतबाट आएको होस् कि अवैधानिक हुँदै हो, तर हामी आवधिक निर्वाचनमा विश्वास गरेर निर्वाचित जनप्रतिनिधिले मात्रै राज्यलाई गति दिन सक्छ, निकास दिन सक्छ भने निष्कर्षका साथ चुनावमा जाने हो नि त। हामी अहिले त्यही मात्रै कन्सर्नेड हो, यो व्यक्तिलाई बनाउने, यो व्यक्तिलाई भगवान मान्ने पक्षमा कांग्रेस छैन। सिङ्गो कांग्रेस बलियो बनाऊ, सिङ्गो कांग्रेस चाहिँ सबैको आशा र भरोसाको बिन्दु बनाऊ, यो सबै विवादलाई समाधान गरेर एकीकृत कांग्रेस बनाउने प्रयासमा दत्तचित्त भएर लागौँ। मेरो सम्पूर्ण कांग्रेसजनहरूमा मेरो यो अपिल हो।
त्यसो भने अब एकताबद्ध कांग्रेस निर्माणका लागि सिङ्गो नेपाली कांग्रेस रुख चुनाव चिन्हको छायामा बस्ने गरी रुख चुनाव चिन्हलाई फागुन 21 गते बहुमत दिलाउने गरी हिँड्ने कांग्रेस बनाउनका लागि अब उपाय के हुन सक्छ? 1 2 3।
होइन, नम्बर 1 त हाम्रो सबैभन्दा आन्तरिक युनिफिकेसन राम्रो चाहियो, बुझ्नु नि होइन।
त्यसका लागि के गर्ने?
त्यसका लागि त हामीले जस्तै केही साथीहरू विशेष भन्नुभएको छ होइन, केही विशेष गर्नुहुन्न भन्नुभएको छ, यी सबै मत मतान्तरहरूलाई एक ठाउँमा त्याग दिउँ र एकताको सन्देशका साथ हामी छिटै केन्द्रीय समितिबाट एकताको सन्देशका साथ हामी अगाडि बढ्छौँ, नम्बर 1। नम्बर 2, सबभन्दा पहिला जियो पोलिटिक्समा नेपाल अत्यन्त ठुलो चक्रव्यूहमा परेको छ होइन। यो चक्रव्यूहलाई चिर्नका लागि नेपाली कांग्रेस मात्रै होइन कि जब हामी संसदीय व्यवस्था मान्ने संसदीय फाँटका पार्टीहरू एक ठाउँमा उभिन पर्यो र एक ठाउँमा उभिएर जान सक्यो भने मात्रै यो विदेशीहरूको चक्रव्यूहलाई चिरेर हामी राजनीतिक स्थिरता दिन सक्छौँ।
एक ठाउँमा त तपाईँहरू र एमाले उभिएकै हो,
होइन, अरू पनि ल्याउनु पर्यो नि, अरू पनि ल्याउनु पर्यो नि त।
2/3 सरकार थियो भदौको 22 गतेसम्म,
होइन, सुन्नुहोस् न भने, यहाँ सुन्नुहोस् न रामचन्द्रजी, अब त्यो दिनलाई हामीले समीक्षा गऱ्यौँ भने हामीले 3-3 महिनामा सरकार फेरिने जुन खालका अस्थिरता थिए त्यसलाई स्थिरता दिएर लान सकिन्छ भनेर हामीले प्रयास गरे हो। तर त्यो सरकारले ठिकसँग डेलिभरी दिन नसक्नका कारणले जुन जनतामा व्यापक रूपमा भरिएको निराशालाई हामीले ठिक एन्टिबायोटिक दिन नसक्न कारणले त्यो दुर्दिन आयो। मैले त त्यो स्वीकार गरेँ नि त।
दुईटा दोस्रो त्यो भयो। तेस्रो
अब तेस्रो के हो भने अहिले मुलुकमा सबैभन्दा जबरजस्त रूपमा प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा जबरजस्त रूपमा उठेको छ। संविधानका केही बुँदाहरू संशोधन गर्न जरुरी छ होइन। प्रत्यक्ष निर्वाचित कार्यकारीले हामीलाई अझै ठुलो दुर्घटनामा लान सक्छ, बुझ्नुभयो नि। त्यसो भएर संसदवादी दलहरू बसेर संसदीय अभ्यासलाई बलियो बनाउँदै संविधानका मूलभूत कुराहरूलाई संशोधन गरेर निर्वाचन प्रणाली महँगो छ, अझै संविधानका मूल मर्ममा नजोडिएका सुहरू छन्, यो इन्क्लुसिभलाई अझ कसरी प्रभावकारी बनाउने हो भने प्रदेशहरूमा हामीले प्रदेशहरूलाई शक्ति अझै धेरै प्रत्यायोजन गर्न जरुरी छ। त्यसो भएर संसदवादी दलहरू एक ठाउँबाट संविधान संशोधन गरेर हामी निर्वाचनमा जानुपर्छ।
भनेको फागुन 21 को निर्वाचन बाहिरबाट हेर्दा तयारी जस्तो भए पनि यो हुनेवाला छैन।
मलाई लाग्छ फागुन 21 को निर्वाचनले पनि मुलुकमा समाधान दिन सक्छ भन्ने चाहिँ मलाई लाग्दैन, व्यक्तिगत ठहर हो मेरो। किनभने आउने यही गणित हो, कसैको पनि बहुमत नपुग्ने हो, अनि यही गोल चक्करमा फसाएर अप्ठ्यारो। अब 2 वर्ष पछाडि हुने निर्वाचनलाई 2 वर्ष अगाडि गरेर मात्रै त समाधान होइन नि त, होइन। तर हामी निर्वाचनबाट भाग्न सक्दैनौँ, निर्वाचनमा जानै पर्नेछ। यस्तो खालको गोल चक्कर, यस्तो खालको चक्रव्यूहमा मुलुक फसेको छ। त्यसो भएर मैले सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा के अपिल गर्न चाहन्छु भने राष्ट्रियतालाई बचाउनका लागि, लोकतन्त्रलाई बचाउनका लागि, संविधानलाई बचाउनका लागि आवेग, उत्तेजना र सस्तो लोकप्रियता होइन, संयमता, जिम्मेवारीका साथ सम्पूर्ण प्रस्तुत हुन सकियो भने मात्रै यी हामी तिनै कुरा बचाएर स्थिर नेपाल निर्माण गर्न सकिन्छ, मुलुकको सोभरेन्टी बचाउन सकिन्छ। त्यसबाट एक ठाउँ उभिनका लागि म तपाईँको टेलिभिजन मार्फत निवेदन गर्न चाहन्छु।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पछिल्लो पटक खास गरी नेपाली कांग्रेसमा देखिएको विवाद समाधान गर्नुपर्छ र त्यो विवादलाई नयाँ ढङ्गबाट समाधान गर्नुपर्छ भनेर पहल गरिरहनुभएका पहलकर्ता समेत हुनुहुन्छ गुरु बराल। उहाँसँग हामीले आज उहाँले एउटा भेलाको आयोजना गर्नुभएको थियो जसले विशेष महाधिवेशन होइन अब नयाँ ढङ्गको सहमति भनेर निष्कर्ष निकालेको छ। लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।